कति दुःखद छ।
धरहरै हो नि त्यो, धरहरा होइन सर, झिल्के टावर।
त्यो झिल्के टावर हो, हेर्नुहोस्, त्यो झिल्के टावर हो, धरहरा
अनि तपाईँ झिल्के टावर भन्नुहुन्छ, तपाईँले जसलाई सल्लाह दिइराख्नु भएको छ मेयरज्यू, उहाँले सेतो टावर भनिरहेको छ, बाझियो नि कुरा।
ठिकै छ, जे भए धरहरा होइन नि त त्यो।
सेतो टावर या झिल्के टावर जुन हिसाबले भनिन्छ, अब मैले यति मात्रै भने कि धरहरा पुनर्निर्माण भएको छ, मानव निर्मित हो, प्राकृतिक होइन। त्यो भएकाले गर्दाखेरि केही अपडेटहरू भएको छ।
सबैलाई नमस्कार, म एसबी ताम्राकार, क्रस फायरमा हार्दिक स्वागत छ। पछिल्लो समयमा तपाईँलाई थाहा छ, यो देशका मन्दिर मठ मन्दिरमा रहेका मूर्तिहरू देशमा रहन पुगेनन्, विदेशका विभिन्न म्युजियमहरूसम्म पुगे। ती मूर्तिहरूलाई नेपालमा ल्याउनुपर्छ भनेर नेतृत्व गरिराखेका व्यक्तित्वहरूसँग पनि हामीले बहस गर्नुपर्छ भनेर आज उहाँहरूलाई बोलाएका छौँ हामीले। सँगसँगै पछिल्लो समयमा आशिका तामाङको विषयमा पनि कुरा उठेको छ र एउटा अभियानकर्ता जसले यो देशका विकृति विसङ्गतिको विषयमा ठुलो स्वरले, चर्को स्वरले बोल्दै गर्दाखेरि आज हातमा हतकडी लागेको छ। यो कतिको जायज हो, यो विषय पनि यहाँ निकै चर्चाको विषय बनेको छ। र सँगसँगै रविको इस्युमा पनि तपाईँलाई थाहा छ, पोखरा काठमाडौँ हुँदै अहिले पछिल्लो समयमा चाहिँ उहाँलाई झन्डै 1 करोड धरोटीमा रिहा भएका छन् र सँगसँगै देश बनेन र पुराना दलका नेताहरूले देश बनाउन सकेनन् भन्दै एक किसिमको पार्टीभित्रै पनि असन्तुष्टिका आवाजहरू फैलिँदै गएका छन्। नेपाली काङ्ग्रेस, एमाले, माओवादीका विभिन्न साथीहरूसँग कुरा गर्छौँ, माथिल्लो तहका नेतृत्वहरूले सही ट्र्याकमा काम गर्न सकेनन्, हामी आफै सन्तुष्ट छौँ भनेर पनि भनिरहेको अवस्था छ। अब हामी आज दुईजना व्यक्तित्व हुनुहुन्छ, नेत्र बुढाथोकीजी, उहाँ सङ्गठन विभाग सचिव अनि रासोबियो हजुर, र त्यसै गरी हामीसँग यादवलाल कास्तीजी हुनुहुन्छ, उहाँ गुठी अभियानको नेतृत्वकर्ता, त्यसै गरी बालेन टिमको सल्लाहकार। स्वागत छ सर तपाईँलाई।
जो जलोपा नमस्कार।
बालेन टिमको सल्लाहकार हुनुहुन्छ, सल्लाह दिँदै आउनु भएको छ यादवजी।
सल्लाहकारको कामै सल्लाह दिने हो नि,
तपाईँहरूको सल्लाह, तपाईँले यस्तो सल्लाह दिनुभयो कि अहिले पछिल्लो समयमा ओली र देउबासँग बालेन निकै रुष्ट छन्।
गलत प्रसङ्ग उठाइदिनु भयो। त्यो सल्लाह त्यसरी दिएको होइन, खासमा त यो प्रसङ्गै म जोड्न चाहन्न थिएँ, तपाईँले भनिहाल्नुभयो, प्रसङ्गमा त जवाफ दिनै पर्यो। म सम्पदाको मात्रै सल्लाहकार को सल्लाह दिने गर्दथेँ म।
दिनै पर्यो, छोटोमा दिनुहोस्।
यो प्रधानमन्त्रीज्यू उहाँहरूको विषय मेरो अन्तर्गत चाहिँ पर्दैन। हेर्नुहोस्,
ओके
म सम्पदाको मात्रै काम गरिरहेको मान्छे हुँ, परिणाममूलक काम गरिरहेको छु, परिणाम देखाइरहेको छु, काम गरिरहेको छु सम्पदा संरक्षण।
ओके, यो देशमा सम्पदा संरक्षणमा तपाईँले महत्त्वपूर्ण भूमिका निर्वाह गर्नुभयो होइन, के के गर्नु भएको छ?
महत्त्वपूर्ण भूमिका निभाए कि निभाएन यो तपाईँहरूले नै भन्ने विषय हो।
हजुर।
मैले गरेको कुरा गर्दाखेरि मैले कैयौँ वडा, कैयौँ नै भन्ने प्रश्न शब्द प्रयोग गरेँ मैले। जमिन मुनिबाट चाहिँ जमिनको धेरै फिट मुनि, कमसेकम 25 फिट मुनि फिटबाट चाहिँ मैले कैयौँवटा असाधारण संसारमा कहीँ पनि नभएका र संसारभर साँच्चीकै शानसँग देखाउन मिल्ने हिटीहरू मैले उत्खनन गरेर संरक्षणको लागि देखाइसकेको अवस्था छु। त्यसका साथसाथै अविश्वसनीय तरिकाले, विश्वास नै गर्न नसकिने तरिकाले मैले नेपालको प्रहरी चौकीहरूबाट चाहिँ भगवानका मूर्तिहरू मैले सयौँवटा निकालिसकेको छु र त्यसलाई पुरातत्व विभागको रोहबरमा नेपालको राष्ट्रिय सङ्ग्रहालय छाउनीसम्म पुर्याइसकेको छु। त्यसका साथै थुप्रै सम्पदा संरक्षणको काम अहिलेसम्म पनि गरिरहेको छु।
ओके, थुप्रै मूर्तिहरू विदेशको म्युजियममा कसले पुर्याएछ?
त्यसलाई म हजुरलाई पनि एउटा आग्रह गर्छु, त्यसलाई मूर्ति नभनिदिनुहोस्, सबैलाई यो सन्देश प्रवाह गरिदिनुहोस् कि त्यो मूर्ति होइन। हेर्नुहोस्, मूर्ति भनेको चाहिँ त्यो पसलमा किन्न पाइन्छ, मैले धेरै पटक भनिसकेको छु।
ओके ओके, के हो खास त?
मेरो बिलिफ त्यो भगवान हुन् हाम्रा, ती नेपालीका आस्था हुन्, नेपालको पहिचान हुन् तिनीहरू, नेपालको राष्ट्रियता हुन् तिनीहरू।
ओके, हाम्रो भगवान चाहिँ, हाम्रो भगवान विदेशको म्युजियममा पुगे, त्यसैले यो पछिल्लो समयमा देश बन्न नसक्या हो।
एकदम सयौँ, एकदमै हो नि, सयौँ केजीको हामी जस्तो सर्वसाधारण 10-15 जनाले हल्लाउन पनि नसक्ने सयौँ केजीका भगवानका मूर्तिहरू लन्डन अमेरिकाको म्युजियममा विदेशीलाई देखाएर पैसा कमाइरहेको अवस्था छ र नेपालमा त्यसलाई वास्ता गर्दैन।
हजुर,
त्यसकारण त नेपाल यो अवस्थामा पुग्यो नि।
तपाईँ रोक्नु भएन, तपाईँ त काठमाडौँमा हुनुहुन्थ्यो नि, निकै अभियानकर्ता प्रमुख भएर, लिडर भएर, तागत पुगेन यादवजी?
यो हजुरको प्रश्न फेरि गलत भयो। म रोक्नको लागि म एकजना सर्वसाधारण हो। हेर्नुहोस्, यो रोक्नको लागि नेपालमा प्रधानमन्त्रीको कार्यालय छ, संस्कृति तथा पर्यटन मन्त्रालय छ, गृह मन्त्रालय छ, ठुल्ठुलो विभागहरू छ, आइजिपी साहबहरू छ, प्रहरी मुख्यालयहरू छन्। यो म सर्वसाधारणले रोक्ने होइन।
भनेपछि कसैले चासो दिनु भएन, चासो नदिएकै हो एकदम। अब नेत्रजी निकै गम्भीर कुरा उठाउनु भयो नि, भगवान विदेशको म्युजियममा।
यस्तो छ, अब उहाँले जुन हिसाबले एकदमै गम्भीर चाहिँ उहाँले उठान गर्नुभयो।
पुग्यो नेपालको भगवान।
सर्वप्रथम त यो क्रस फायर प्रोग्राममा आमन्त्रण गर्नुभएकोमा यहाँलाई हार्दिक धन्यवाद। टिभी टुडे परिवारलाई पनि हार्दिक धन्यवाद व्यक्त गर्दछु। र सँगसँगै जुन हिसाबले उहाँले यो संस्कृति सम्पदा संरक्षणका निमित्त हाम्रा पुराना चाहिँ भगवानको रूपमा उहाँले चाहिँ व्याख्या गर्नुभयो। उहाँ जुन हिसाबले अग्रपङ्क्तिमा रहेर चाहिँ अभियन्ताको रूपमा रहेर लाग्नुभएको छ, उहाँलाई शुभकामना छ, साथ छ हाम्रो। यसको संरक्षण हाम्रो देशको सबै तहका सरकारले गर्नुपर्छ। सङ्घीय, प्रदेश, स्थानीय सबै तहको सरकारले चाहिँ यसको चासो राख्नुपर्छ। र हाम्रा संस्कृति भनेका हाम्रा आस्था हुन्, हाम्रा चाहिँ अनुशासन हुन्। हामीले ती संस्कृति सम्पदाहरूलाई हेरेर हामीले चाहिँ धेरै कुराहरू सिक्ने अवसर पाउँछौँ। त्यसो हुँदाखेरि जुन हिसाबले आज यसको चाहिँ संरक्षण हुन सकिएको छैन, यसलाई थप प्रभावकारी ढङ्गबाट चाहिँ संरक्षण हुनुपर्छ भनेर म सरकार समक्ष सबै सम्बन्धित निकायमा चाहिँ जोरदार माग गर्दछु।
ओके, काठमाडौँलाई सुन्दर अझै होस् भनेर भत्केको जुन छ महाभूकम्प भत्किएको धरहरा पुनर्निर्माण भएको छ, सुन्दर देखिएन।
भएको छ, भएको छ पुनर्निर्माण। तपाईँहरूले कति गलत समाचार सम्प्रेषण गरिराख्नु भएको छ विश्वभरि।
उसो साँच्चै होइन, सही के हो त्यसैले तपाईँलाई ल्याएको छौँ आज हामीले यहाँ।
त्यही त म भन्दैछु नि, तपाईँहरूले पनि गलत समाचार सम्प्रेषण गरिराख्नु भएको छ। प्रधानमन्त्रीज्यू, द्वितीय शक्तिशाली प्रधानमन्त्रीज्यूले पनि सदनमा आफ्नो कार्यप्रगति विवरण पेश गर्दाखेरि मैले धरहरा बनाएँ भन्नुहुन्छ, अनि त्यहाँ संसदमा बस्ने माननीयज्यूहरू गल्ल ताली बजाउँछन्। कति कति दुःखद छ।
धरहरै हो नि त्यो, धरहरा होइन सर, झिल्के टावर।
त्यो झिल्के टावर हो, हेर्नुहोस्, त्यो झिल्के टावर हो, धरहरा।
अनि तपाईँ झिल्के टावर भन्नुहुन्छ, तपाईँले जसलाई सल्लाह दिइराख्नु भएको छ मेयरज्यू, उहाँले सेतो टावर भनिरहेको छ, बाझियो नि कुरा।
ठिकै छ, जे भए धरहरा होइन नि त त्यो धरहरा होइन नि। धरहरा भनेर भन्दाखेरि कति जनतालाई झुक्याउन सकेको हेर्नुहोस् त। तपाईँहरू आफै गएर हेर्नुहोस् न, धरहरा त भीमसेन थापाद्वारा निर्मित धरहरा त हरियो जालीले छोपेर बेवारिसी अवस्थामा त्यहीँ लथालिङ्ग अवस्थामा छ त।
तपाईँलाई थाहा छ नि, बा केपी शर्मा ओलीज्यू जो प्रधानमन्त्री हुनुहुन्छ, बाले उद्घाटन गरेको धरहरालाई देशको एउटा चाहिँ जुन राजधानी छ बिचमा सुन्दर धरहरा, त्यो धरहरा होइन झिल्के टावर हो, त्यो चाहिँ सेतो टावर हो भनेर व्याख्या गरिरहँदा दुःख लाग्छ।
उहाँलाई प्रमाणित गरिरहेको छु, व्याख्या होइन, बोलिरहेको होइन, मैले प्रमाणित म अहिले तुरन्त लगेर देखाउन सक्छु नि।
एकैछिन तपाईँ प्रमाणित गर्नुहुन्छ, तर यसलाई
यस्तो छ, अब यो भूकम्प पश्चात जीर्ण जब भत्कियो धरहरा होइन, त्यसपछि जुन हिसाबले जीर्ण अवस्थामा रहेको हाम्रो सम्पत्तिलाई नेकपा एमाले नै सरकारमा रहँदाखेरि यसलाई चाहिँ हामीले बिउताउनुपर्छ, यसलाई चाहिँ पुनर्निर्माण गर्नुपर्छ भनेर हामीले हाम्रै नेतृत्वमा धरहरा निर्माण गरेका छौँ। व्याख्या आफआफ्नो हो, व्याख्या आफआफ्नो ढङ्गले कसैले उहाँले झिल्के टावरको रूपमा देख्नुभएको छ भने कसैले सेतो टावर पनि भन्छन् होइन, हामीले सुनिरहेका छौँ।
एमालेकै नेतृत्वमा होइन सर,
त्यसो हुँदाखेरि धरहरा पुनर्निर्माण भएको छ। त्यसले केही हदसम्म काठमाडौँ महानगरपालिकालाई, यो मुलुकलाई आर्थिक रूपमा सपोर्ट गरेको छ। त्यहाँ अहिले तपाईँ धरहरा छेउछाउ आसपास जानुभयो भनेदेखि त्यहाँ धेरै चाहिँ पसलहरू चलेका छन्, धेरै युवाहरूले रोजगारी पाएका छन्। त्यहाँ पूर्ण रूपमा तपाईँले प्रष्ट रूपमा देख्नुहुन्छ।
पुनर्निर्माण भएन भन्नुभएको छ यादवजीले।
तपाईँ अहिले जानुभयो भने पनि तपाईँले चाहिँ त्यहाँ मजाले चाहिँ टिकट काटेर चाहिँ भिजिट गर्न पाउने अवस्था छ। त्यसो हुँदाखेरि यसलाई कुन ढङ्गले लिने भन्ने कुरा आफ्नो हो, तर व्याख्या आफ्नो ढङ्गले गर्न पाइन्छ। तर प्रष्ट रूपमा त देखिएको छ नि त, काठमाडौँको मुटुमा रहेको सुन्धारामा चाहिँ धरहरा जुन हिसाबले निर्माण भएको छ, त्यहाँ अझ भनौँ हामीले त्यहाँ धरहरा निर्माण भएर के भयो उपलब्धि मुलुकलाई भन्ने कुरा प्रश्न उठ्न सक्ला होइन। धरहरा सँगसँगै एउटा सौन्दर्य पर्यटनका हिसाबले पनि त्यहाँ चाहिँ धेरै मान्छेहरूले अवलोकन गर्न पाउनु भएको छ। त्यसले गर्दा पनि आर्थिक रूपमा केही हदसम्म चाहिँ सपोर्ट भएको छ। सँगसँगै त्यहाँ त्यो आसपासमा चाहिँ थुप्रै तपाईँको व्यवसायहरू चलेका छन्। त्यो व्यवसाय चल्दै गर्दाखेरि थुप्रै युवाहरूले चाहिँ त्यहाँ रोजगारी पाएका छन्। यो के उपलब्धिको रूपमा नमान्ने त हामीले अब अपव्याख्या गर्ने भन्दैमा जे पनि भन्न त भएन नि त होइन। हामीले हरेक कुरा, एउटा कुरा हामीले के बुझ्नु पर्यो भने निर्माण भइसकेपछि त्यो निर्माण भइसकेको चाहिँ वस्तुले चिजले चाहिँ उपलब्धि के भयो मुलुकलाई भन्ने कुरा चाहिँ महत्त्वपूर्ण हो।
सर्वसाधारणलाई 200 छ, विदेशीलाई 1000 रुपियाँ छ, जुन त्यो क्रिएट
यसमा चाहिँ हामीले व्याख्या गर्नुपर्छ। उपलब्धि नहुने कुरामा चाहिँ
ठ्याक्कै नेत्रजी, पुनर्निर्माण पछिल्लो समयमा ओलीज्यूको नेतृत्वमा धेरै ठाउँमा भयो।
अवश्य नै यो त प्रष्ट रूपमा सबैले देखिरहेकै छौँ नि होइन।
संस्कृति यो हाम्रो जुन उहाँले भनेअनुसार त्यसलाई मिच्ने काम, ध्वस्त बनाउने काम चाहिँ छैन।
छैन। मात्र के हो भने धरहरा अपडेटेड धरहराको रूपमा चाहिँ स्थापित भएको हो। जुन हिसाबले उहाँले चाहिँ भीमसेन थापाको पालाको धरहरा चाहिँ चाहियो भन्नुभयो, त्यो त यो समयमा त सम्भव छैन नि त। अपडेट भयो, समय अनुरूप चाहिँ सबै कुराहरू त अपडेट त हुन्छ नि त, होइन? त्यो भएको
कस्तो धरहरा तपाईँ अब यो झिल्के टावर त भन्नुहुन्न होला, पक्कै उहाँहरूको भाषालाई चाहिँ प्रयोग गर्नुहुन्न होला, पक्कै धरहरा नै हो होइन त्यो चाहिँ।
हामी त धरहराकै रूपमा देखिरहेछौँ नि, हामी धरहराकै रूपमा चाहिँ त्यसलाई चाहिँ नामकरण गर्छौँ, हामी धरहराकै रूपमा चाहिँ।
तर झिल्के टावर कसरी हुनु पुग्यो होला यादवजी?
यसलाई यो अहिले मैले दिन
यो किन भन्नुभयो, किन अलिक खोलिदिनु पऱ्यो नि त मान्छे, झिल्के टावर, सेतो टावर।
यो अहिले मैले दिन लागेको अभिव्यक्ति, यो बोल्न लागेको कुरालाई पुरा हुन दिनुहोस्।
ओके,
जस्तै भर्खरै उहाँले भन्नुभयो अनुसार चाहिँ व्याख्या आफ्नो किसिमबाट सबैले गर्छन्। हेर्नुहोस्, उहाँले पनि आफ्नै किसिमबाट व्याख्या गर्नुभयो, तर यथार्थ एउटै मात्रै हुन्छ, सत्य एउटै हुन्छ।
हजुर,
हेर्नुहोस्, सत्य एउटा मात्रै हुन्छ।
यथार्थ कुरा बताइदिनुहोस् यादवजी।
त्यसकारण यो मेरो पुरा गर्न दिनुहोस् भने मैले त्यसकारण भनिरहेको छु। हेर्नुहोस्, त्यो जुन धरहरा भनेर पुनर्निर्माण शब्द प्रयोग गर्यो नि, विश्वलाई झुकाइदियो। पुनर्निर्माण भनेको के है? यहाँ त्यहाँ चाहिँ नवनिर्माण भएको हो। हेर्नुहोस् है, नवनिर्माण भएको थियो।
ओके,
नवनिर्माण कहाँनिर भयो भन्दाखेरि जहाँनिर जुन भीमसेन थापाद्वारा निर्मित ऐतिहासिक संरचना जुन धरहरा छ नि, हो त्यसको कमसेकम 10-12 मिटर पर बनाइएको छ। त्यो नवनिर्माण, नयाँ निर्माण गरिएको थियो। हामी अहिले तुरन्त गएर हेर्न सक्छौँ, स्टुडियोमा बोले जस्तो होइन। त्यसलाई त्यहाँ गएर सारा नेपालीले, सारा विश्वले गएर हेर्न जान सक्छौँ नि। प्रमाणित त म त्यहाँ गर्छु भनिरहेको छु नि। दुई तिहाई शक्तिशाली प्रधानमन्त्रीले निर्माण गरेको कुरालाई म यहाँ बसेर एकजना सर्वसाधारणले बोलिरहेको छु हो, त्यसलाई प्रमाणित म गर्न सक्छु नि। यहाँ बसेर व्याख्या गरे जस्तो होइन। व्याख्या आफ्नो किसिमबाट गर्छन् मान्छेले, तर यथार्थ एउटै हुन्छ। मैले फेरि दोहोऱ्याएँ। त्यसकारण त्यो पुनर्निर्माण शब्द नै गलत तरिकाबाट व्याख्या गरियो। पुनर्निर्माण भएकै छैन। पुनर्निर्माण भन्नेको त हामी शब्दकोशमा हेरौँ न त, प्राचीन स्मारक संरक्षण अनुसार हेरौँ, पुरातत्व विभाग छ, संस्कृति मन्त्रालय छन्, त्यसका भएको छैन, भएकै छैन।
अनि तपाईँले भनेअनुसार पुनर्निर्माण भएन, नवनिर्माण भयो, तर नवनिर्माण बलियो तरिकाले सेम त्यही।
अनि झिल्के त संरचना, ऐतिहासिक संरचना त्यसो बलियो तरिकाले बनाउने भनेर झिल्के पारामा बनाउनु पाइँदैन। हेर्नुहोस्, त्यसको आफ्नै क्राइटेरियाहरू छ, त्यसमा मापदण्ड हुन्छन्, के सामग्री प्रयोग गर्ने के नगर्ने भनेर।
ओके, जुन धरहरा बाहिर लाइटिङ देखिन्छ त्यो झिल्के लाइट त्यो हुनुहुन्न होइन?
स्टिलको रड, त्यो झिल्के लाइटहरू, झिल्के लाइट नेपालको शैली होइन, त्यो मौलिक शैली होइन। हेर्नुहोस्, नेपालको आफ्नै मौलिक,
त्यहाँ के हुनु, एकैछिन धरहरामा जुन झिल्के लाइट लगाइएको छ वरिपरि अलिकति क्याची टाइपको छ नि होइन हेर्दाखेरि पनि।
म भन्दैछु कस्तो क्याची, कसलाई क्याची भन्यो त्यसलाई, त्यो त्यसरी तपाईँहरूले व्याख्या गरेर हुँदैन। त्यसकारण मलाई एकछिन एक थोरै मात्रै पुरा बोल्न दिनुहोस् भनेको, मैले धेरै पनि समय लिन्न म।
ओके,
अनि त्यसकारण त्यो ऐतिहासिक संरचना निर्माण गर्दाखेरि त्यहाँ स्टिलको रडहरू प्रयोग गरिएको छ, सिमेन्ट प्रयोग गरिएको छ। त्यसरी ऐतिहासिक संरचना बन्छ? बन्दैन। त्यो सँगैको जुन ऐतिहासिक भीमसेन थापाद्वारा निर्मित धरहरा साँच्चीकैको सक्कली धरहरा छ नि, त्यसलाई पुनर्निर्माण गर्न सकिन्थ्यो। तर त्यसलाई पुनर्निर्माण नगर्दाखेरि पनि त्यसलाई नै स्मारकको रूपमा चाहिँ विकास गरेर देखाउन नेपाली जनतालाई भूकम्पीय जोखिम भएको देश, भूकम्पीय जोखिम भएको काठमाडौँमा त्यो एक बाहिरबाट हेर्दा 11 तल्ले, भित्र गयो भने 22 तल्ले, सम्पदा मैत्री भनेर त्यो अपाङ्ग मैत्री बनाएका छन्, स्टिलको रड प्रयोग। त्यो झिल्के टावर नभए के त? झिल्के टावर त्यो नेपालीले त बुझ्नु पर्यो। म कसैको विरोधी होइन, म प्रधानमन्त्रीको पनि विरोधी होइन, हेर्नुहोस्, म उहाँको पनि विरोधी होइन। म त नेपाललाई साँच्चीकै संसारभर शानसँग चिनाउनु पर्यो। यो टावर भयो बिना बनाएर विकास हुँदैन, त्यो भ्यू टावर पनि होइन। फेरि त्यहाँबाट के
होइन, नवनिर्माण भयो भनेर विरोध त गरिरहनु भएको छ नि, विरोधी त हुनुभयो नि त।
होइन, धरहरा बनेन भनेर धरहराको पक्षमा वकालत गर्न पाइन्छ नि।
अब किन नवनिर्माण भयो भनिराख्नु भएको छ बगैँचाले, निर्माण गरिसक्नु भएको छ, सरकारले गर्यो ठिक छ भनिराख्नु भएको छ, फेरि अझ नवनिर्माण हुनु ठिक होइन, पुनर्निर्माण हुनु पर्थ्यो भन्ने त विरोध भयो नि त त्यो।
धरहरा बनेन भन्दैछु होइन, विरोध त्यसरी लिनु भएन। त्यो धरहराको पक्षमा, ऐतिहासिक संरचनाको पक्षमा बोल्दाखेरि त नेपालीको पक्षमा बोल्यो नि त।
ओके, तपाईँले यो बताउनु भएन कि कस्तो धरहरा बन्नु पर्थ्यो त फेरि यादव लालजी?
जस्तो थियो त्यस्तै, जस्तो थियो प्राचीन स्मारक छन् जसले बनाए नि हो, उहाँहरूलाई अझ यो यसलाई गर्दाखेरि त अव्याख्या त्यहाँनिर भयो।
तपाईँले भनेअनुसारको बनायो भने कमजोर पनि हुन्थ्यो कि भत्किन पनि सक्छ कि अझ?
मैले होइन, झन् बलियो बनाउँछ। तपाईँलाई न्यातापाउ थाहा छ?
यो त झन् बलियो बनाएको छ नि अहिले।
न्यातापाउ थाहा छ तपाईँलाई? न्यातापाउ भनेको भक्तपुरको न्यातापाउ मन्दिर 320 वर्ष नागिसकेको छ। हेर्नुहोस्, नेपालमा त्यस्तो महाभूकम्प त कतिवटा आयो, कतिवटा आयो, कहिले भत्क्यो त्यो?
अहिलेसम्म भत्किया छैन, हल्लाउन सकेन जग।
अनि हामीसँग सयौँ वर्ष, हजारौँ वर्ष पुरानो संरचनाहरू छैनन्। अनि अर्को कुरा, त्यो अहिले जुन नवनिर्माण भएको जुन अहिले त्यो जुन झिल्के टावर जुन छ नि, त्यो अहिले नेपालमा 7 रेक्टरको भूकम्प आयो भने 8 रेक्टरको आयो भने भत्किँदैन भन्ने ग्यारेन्टी कसैले लिन सक्छ? त्यहाँ मान्छे मर्दैन भनेर ग्यारेन्टी कसैले लिन सक्छ? हुन त त्यहाँ 11 रेक्टरको चाहिँ प्रतिरोधात्मक बनायो भनेर भनिन्छ, तर जिम्मा लिन सक्ने कुनै संस्था, कुनै व्यक्ति आएको छ? छैन। अर्को सबैभन्दा महत्त्वपूर्ण देशको अर्को एउटा महत्त्वपूर्ण यो एउटा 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 भन्न दिनुहोस् मलाई, देशको सबैभन्दा शक्तिशाली प्रधानमन्त्री, देशको ठुलो दलले के गर्नु पर्थ्यो भने यो धरहरा र यो सेतो टावर या यो झिल्के टावरको विवादमा ल्याउने भन्दा त्यहाँ नजिकै भएको लुइटी संसारभर शानसँग देखाउन मिल्ने र संसारमा कहीँ पनि नभएको लुइटी, लुइटी भने बुझ्नुहुन्छ सुनको धारा, त्यसलाई व्यवस्था गरेको छ अहिलेसम्म पनि।
एमालेको नेतृत्वमा भएको छ जिम्मा लिन्छ।
त्यो बनाउनु पर्ने त्यो होइन र संसारलाई देखाउनलाई, विदेशी देखाउनलाई, सबैलाई गर्न, नेपालीलाई खुसी बनाउन, पर्यटक भित्राउन, आर्थिक समृद्धि ल्याउन, रोजगारी सिर्जना गर्नको लागि त्यो लुइटी बनाउनु पर्ने होइन।
बालेनज्यूले अहिले कन्स्ट्रक्सन गरिराख्नु भएको छ, अस्ति आफै उहाँको नेतृत्वमा
होइन, त्यतिकै नभनिदिनुहोस् न, होइन त्यो केही पनि भइरहेको छैन र त्यो पुनर्निर्माण हुनलाई पनि गाह्रो होइन, त्यतिकै नभनिदिनुहोस् न।
काम भइरहेको थियो, म आफै पनि गएको थिएँ भिजिटिङ।
म त्यहाँको स्थानीय बासिन्दा हुँ, म सम्पदा अभियानकर्ता हुँ, अभियान चलाइरहेको व्यक्ति हुँ म।
के हो त खास? त्यो पानी आइरहेको थियो सर त्यहाँ, त्यो कहाँबाट आयो सर त्यो ल भन्नुहोस् त्यो पानी?
आउँदैन, त्यसलाई आउँदैन सर, त्यसै झुटो नबोलिदिनुहोस्। कुन पानी आइरहेको छैन तपाईँ त्यत्तिकै नभनिदिनुहोस्, होइन आइरहेको छैन, तपाईँले थाहा पाउनु भएन भने मलाई सोध्नुहोस्, म तपाईँलाई बुझाइदिन्छु, देखाइदिन्छु, होइन।
हजुर,
त्यहाँबाट पानी अब आउँदैन र त्यहाँ निकास हुनलाई पनि धेरै असम्भव जस्तै हुन लागिसकेको अवस्था छ। यदि राज्यले त्यहाँ ध्यान दिएन भने त्यसको निकास पनि निस्किँदैन र त्यसको जसरी स्रोतबाट पानी आउनुपर्ने त्यो पनि असम्भवको बाटोमा गइसकेको अवस्था विकल्पमा राखेर पनि अब गर्नुपर्ने ठाउँमा गरिरहेको अवस्थाहरू छैन।
विकल्प त होला नि सर, जस्तो अब
त्यसकारण नेपालको मिडिया, नेपालको नेता, नेपालको चाहिँ कर्मचारीहरू झिल्के टावर र यो धरहराको विवादमा फसिरहेको अवस्था छ। वास्तवमा लुइटीलाई निर्माण गर्नु पर्थ्यो।
यसको वरिपरि घुम्यो। ओके नेत्रजी, जस्तो नेपालमा पछिल्लो समयमा यो अलि उकालो गतिमा समृद्धिको यात्रामा नलाग्नुको कारण यो नेताहरूको पनि अलि बुद्धि कुबुद्धितिर जानुको कारण चाहिँ भगवान देशमा रहेन, भगवान विदेशमा गयो भन्ने चाहिँ यादवलाल काशीजीको जुन जो छ यो भनाइ, यसमा सिरियस हुनुहुन्छ?
यस्तो छ, अब उहाँले जुन हिसाबले भन्नुभएको छ होइन, ठिक छ, उहाँको कुरामा मेरो समर्थन नै छ। कतिपय कुरा अलिकति मैले धरहराको विषयमा फेरि पनि जोड्न चाहेँ, लामो समय बहस त गरियो, थोरै अलिकति। धरहरा भीमसेन ज्यूले जुन हिसाबले बनाउनु भयो त्यो पनि मानव निर्मित नै त हो होइन, मानव निर्मितै धरहरा त हो। र आज सेतो टावर या झिल्के टावर जुन हिसाबले भनिन्छ, अब मैले यति मात्रै भने कि धरहरा पुनर्निर्माण भएको छ, मानव निर्मित हो, प्राकृतिक होइन। त्यो भएकाले गर्दाखेरि केही अपडेटहरू भएको छ, समय परिस्थिति अनुकूल होइन, त्यसको चाहिँ संरचनालाई दिगो रूपमा चाहिँ बचाइराख्नका निमित्त पनि केही कुराहरू अपडेट भएको छ। त्यसो हुँदाखेरि यसलाई अपडेटेड धरहराको रूपमा हामीले लिनुपर्छ, निर्माण भइसकेको छ। त्यसो हुँदाखेरि आफ्नो हो, उहाँले जुन हिसाबले व्याख्या गर्नुभयो उहाँलाई छुट नै छ व्याख्या गर्नलाई, निर्माण भइसकेको छ, अब भत्काउन पर्ने मिल्ने अवस्था पनि छैन।
हजुर,
र त्यसले गर्दाखेरि घाटा कसैलाई भएको छैन, किनभने प्राकृतिक होइन, मानव निर्मित हो। मानव निर्मितमा केही अपडेटहरू हुँदाखेरि कसैलाई क्षति हुँदैन। यो कुरा चाहिँ सबैले बुझ्नुपर्छ, सब आम नेपाली युवा चाहिँ साथीहरूले बुझ्नुपर्छ, सबैजनाले बुझ्नुपर्नेछ। र त्यो सँगसँगै त्यो निर्माण हुँदै गर्दाखेरि केही रोजगारीहरू सिर्जना भएका छन्, त्यसले गर्दा मुलुकलाई केही हदसम्म आय स्रोतहरू चाहिँ जोडिएको छ र युवाहरूले रोजगारी पाएका छन्। त्यसो हुँदा यसलाई हामीले चाहिँ आफ्नो ढङ्गबाट एनालाइसिस गर्न पाइन्छ, तर स्वागतयोग्य नै छ भन्ने मेरो पर्सनल एनालाइसिस हो। र सँगसँगै उहाँले भने जस्तो जुन हिसाबले चाहिँ आज चाहिँ भगवानहरू चाहिँ चोरिरहेको छ भन्ने कुराहरू छ, यसमा मैले अघि नै सुरुवाती चरणमा पनि भने होइन, जुन हिसाबले उहाँले चाहिँ संरक्षण गर्न लागिरहनु भएको छ त्यसमा हामीले पनि साथ सहयोग समर्थन गरिरहेका छौँ, गर्छौँ पनि। र सबै तहका सम्बन्धित सबै तहका चाहिँ सम्बन्धित निकायले यसको चाहिँ निगरानी गर्नुपर्छ र यसलाई संरक्षण गर्नुपर्छ। यो हाम्रो चाहिँ संस्कार हो, संस्कृति हो, जगेर्ना गर्नुपर्छ।
ओके, जस्तो पछिल्लो समयमा आशिका तामाङ, त्यसै गरी त्यही केही समय अगाडि दुर्गा प्रसाई पक्राउ पर्नुभयो, आशिका तामाङको हातमा हतकडी लाग्यो भनेर चाहिँ विभिन्न अलि आलोचना भइरहेछ नि सरकारको, के हो खासमा?
यसको विषयमा चाहिँ के छ भने लोकतन्त्रमा जे पनि बोल्न, लोकतन्त्रमा एकदमै जनतालाई चाहिँ फ्री छ भन्ने अर्थमा चाहिँ यो नेपालको जस्तो लोकतन्त्र चाहिँ अन्त काहीँ पनि हुँदैन जस्तो लाग्यो मलाई होइन। जे पनि बोल्न पाइन्छ त, जे पनि गर्न पाइन्छ त, जे पनि भन्न पाइन्छ त, बोल्न पाइयो भन्न पाइयो भन्दैमा त्यस्तो कुनै क्राइटेरिया छैन। दुर्गा प्रसाई, आशिका लगायतका केही सामाजिक अभियन्ताहरू उहाँहरूले केही हदसम्म राम्रो पनि गर्नुभएको छ, सबै नराम्रो होइन, तर जस्ट उहाँहरूलाई चाहिँ यो तपाईँहरूले जे पनि गर्न पाउनुहुन्न है भनेर बारम्बार उग्र हुन पाउँदैन, जे पनि गर्न पाइँदैन, नियम छ, प्रक्रिया छ, प्रणाली छ, यसको चाहिँ तपाईँहरूले चाहिँ पालना गर्नुपर्छ है भनेर मात्र उहाँहरूलाई चाहिँ सिकाउन मात्रै खोजेको हो जस्तो लाग्छ।
धेरै उग्र चाहिँ हुन पाउनुहुन्न।
अहिले तत्कालीन चाहिँ जुन हिसाबले उहाँहरूलाई चाहिँ दुर्गा प्रसाई, आशिका तामाङ लगायतका अभियन्ताहरूले चाहिँ जुन हिसाबले उहाँहरू चाहिँ उग्र रूपमा चाहिँ उहाँहरूले चाहिँ कानुन नै चाहिँ आफ्नो मुठीमा लिने खालको त गर्न पाइएन नि त, कानुन त कसैको हातमा मुठीमा लिन पाइएन नि त होइन। त्यो भएकाले तपाईँले कानुन आफ्नो मुठीमा लिन पाउनुहुन्न, यहाँ चाहिँ कानुनी राज्य छ। त्यसो हुँदाखेरि यो चाहिँ नियम का चाहिँ सबैका लागि बराबर हो, तपाईँलाई पनि उत्ति नै हो, तपाईँ अभियन्ता भए पनि तपाईँलाई पनि कानुन लाग्छ है भनेर सिकाएको मात्रै हो जस्तो लाग्छ मलाई।
ओके यादवजी, हतकडी लाग्न सक्छ नि तपाईँलाई पनि, उग्र देखिनुहुन्छ नि कहिलेकाहीँ त अब।
त्यही त
यो भिआइपी लिडरहरू आउन पाउँदैन है, गाडी यहाँभन्दा माथि भित्र चाहिँ छिराउन पाउनु है, खबरदार भन्ने मान्छे तपाईँ हो।
हनुमान ढोका विश्व सम्पदा क्षेत्रभित्रमा त्यो भिआइपीको कुरा गर्दाखेरि त एसियाको सबैभन्दा भिआइपी ज्याकमालाई पनि रोकेको मैले नै हो।
म त्यही कुरा उठाएँ।
हेर्नुहोस्, एकदम एकदम फर्काइदिएको थिएँ अझ।
ओके, ज्याकमालाई रोक्नुभयो तपाईँले। ज्याकमा के
हेर्नुहोस्, भिडियो छ मसँग र सामाजिक सञ्जालमा पनि धेरै भाइरल भएको भिडियो हो त्यो। र अझ त्यो एकदम हजुर हजुर केही फरक पर्दैन,
ज्याकमा अलिबाबा कम्पनीको मालिक हो नि उहाँ त एकदमै, उहाँलाई पनि रोक्नुभयो तपाईँले, उहाँको गाडी पनि छिर्न दिनु भएन।
छिरिसकेकोलाई फिर्ता पठाइदिएँ मैले।
ओके, छिरिसकेको भित्र ज्याकमा हुनुहुन्थ्यो, के भन्नुभयो, कसै कुन प्रसङ्गमा ठ्याक्कै?
एकदम होइन, विश्व सम्पदा भनेकोमा चाहिँ कोही पनि विशिष्ट व्यक्ति हुँदैन। हेर्नुहोस्, विश्व सम्पदा अति नै विशिष्ट ठाउँ हो, त्यसको अगाडि अरू व्यक्तिहरू जोसुकै भए पनि गौण विषय हुन्छन्। संयुक्त राष्ट्रसङ्घको महासचिव पनि हिँडेर जानुपर्ने ठाउँ हो त्यो। हेर्नुहोस्, ज्याकमाको कुरा मात्रै होइन, नेपालको राष्ट्रपतिको मात्रै कुरा होइन।
ओके
र उग्रको कुरा गर्दाखेरि हटकटी लाग्न सक्छ भन्नुभयो, उग्र के आशिका तामाङ दिदी मात्रै उग्र हो र? उहाँभन्दा उग्रहरूको हेर्ने भए एउटा पत्र मैले लिएर आएको प्रसङ्ग ठ्याक्कै मिल्यो। हेर्नुहोस्, यो मैले यो 9 महिना 14 गते मैले गृहमन्त्रीज्यूलाई बुझाएको यो हेर्नुहोस् है, यो अहिलेको रमेश लेखकज्यूलाई मैले बुझाएको पत्र योभन्दा, अनि यहाँ संस्कृति मन्त्रीज्यूलाई बुझाएको पनि यो चाहिँ 9 महिना 16 गते है।
ओके, ल ठ्याक्कै त्यो खोल्नुहोस् त पत्र के हो त? ओके, गृहमन्त्रीज्यू, अहिलेकै गृहमन्त्री बाल, पत्रमा के छ खास, किन बुझाउनु भयो?
त्यही त आवश्यक निर्देशन दिनु हुन भने अब उग्र को कसलाई कसरी भन्ने हेर्नुहोस् है। विश्व सम्पदा हनुमान ढोकाकै क्षेत्रमा चाहिँ एउटा नेपाल प्रहरीको एउटा जीर्ण भवन रहेको छ त्यहाँ।
ए ओके,
त्यो विश्व सम्पदाको मापदण्ड विपरीतको भवन थियो। नेपाली जनताको घरहरू जिन्दगीभर मेहनत गरेर दुःख गरेर कमाएको घरहरू एउटा दुईवटा मापदण्ड पुरा नहुँदाखेरि त्यो जनतालाई धुरु धुरु रुवाएर अत्याधुनिक हतियार तर्साएर 35 दिने सूचना दिएर डङ डङ भत्काइदिन्छ। हेर्नुहोस् है, जनता बिचल्ली।
यो बसन्तपुरको कुरा गर्दै हुनुहुन्छ तपाईँ?
म त्यही त पहिला जनताको कुरा गरेँ, जनताको घर मात्रै भत्काइदिन्छ नि, यहाँ उग्र को हो भन्ने कुरा, आशिका दिदी मात्रै उग्र हो कि अरू पनि उग्र छ, म तपाईँलाई प्रमाणित गर्न खोजेको हेर्नुहोस् होइन। अनि त्यो जनताको घर चाहिँ अलिकति मापदण्ड पुरा नहुँदाखेरि जनतालाई चाहिँ दुःख दिएर बिचल्ली पारेर विस्थापित गरेर जनता मारेर घर भत्काइदिन्छन्, थुप्रै त्यसरी पारेको छन्। अनि विश्व सम्पदा हनुमान ढोका क्षेत्रमा चाहिँ नेपाल प्रहरीको जीर्ण मापदण्ड विपरीतको भवन छ क्या त्यहाँनिर। 2072 सालमा नै त्यो रेड स्टिकर लगाइसकेको, मानव नै बस्न लायकको छैन भनेर बनाइसकेको भवन। त्यो भवन भत्कायो भने सारा नेपालीलाई खुसी हुने बाटो खुल्छ, आर्थिक समृद्धि त्यहीँबाट आउँछ, विश्वको पर्यटकहरू अध्ययन अनुसन्धान अवलोकन मनोरञ्जन गर्न आउने ठाउँ थियो। त्यहाँ
ओके, भनेपछि प्रहरीको त्यो पुरानो भवन त्यसलाई भत्काउनु पर्छ जीर्ण।
भत्काउनु पर्दैन त होइन?
अहिलेसम्म कसले रोक्यो त्यो चाहिँ?
त्यो कसले रोक्यो? त्यही त मैले पत्र पहिला
गृहमन्त्रीज्यूलाई भेट्नुभयो, के भन्नुभयो उहाँले?
योभन्दा अगाडिको गृहमन्त्री धेरैजनालाई भेटिसकेँ, नारायण काजी श्रेष्ठज्यूलाई भेटिसकेँ, रवि लामिछानेज्यूलाई जानकारी गराइसकेँ, अहिलेको रमेश लेखकज्यू
भनेपछि तपाईँ प्रधानमन्त्रीको टेबलसम्म पुग्नु भएन किनभने एकैछिन, ओके नेत्रजी समस्या एकैछिन तपाईँको, अनि त्यो अर्को समस्या फाइल अनि खोल्नु होला।
कसरी जाने? खोइ हामी जस्तो सर्वसाधारण कसरी जाने भने? अनि सुन्नु न त्यो, अनि उग्र को त भन्ने कुरा गर्न खोजेँ क्या मैले,
यो केपी ओलीज्यूको टेबलसम्म पुग्छ कि पुग्दैन? अब त्यो बसन्तपुरमा जुन पुरानो प्रहरीको एउटा भवन छ, अरू सबै भवन होइन पुराना, त्यस्तो जीर्ण
यस्तो छ, अब यो
मानव नै बस्न लायक नभएको
जुन चाहिँ अलि त्यो ठाउँमा अशोभनीय पनि छ, देख्दा राम्रो देखिएन, बेइज्जत भइरहेको छ।
नेपालको बेइज्जत भइरहेको छ छिनछिनमा।
उहाँले उठाएको कुरामा पक्कै पनि हामीले त सत्यता ठान्नै पऱ्यो, किनभने पछिल्लो समयमा संरक्षण गरिराख्नु भएको एउटा पात्र हो उहाँ पनि।
एकदमै तपाईँलाई यो कुराहरू पनि महत्त्वपूर्णै कुरा छ। कतिपय ठाउँहरूमा जीर्ण अवस्थामा प्रहरीहरू बसिरहेका छन्, त्यो दुःखद पक्ष नै हो होइन।
हजुर,
सँगसँगै प्रहरीहरूको लागि पनि त्यो दुःखद पक्ष हो। सँगसँगै त्यो स्थलमा चाहिँ जुन हिसाबले चाहिँ अशोभनीय ढङ्गबाट चाहिँ जीर्ण रूपमा भएको चाहिँ पुनर्निर्माण पनि हुन नसकेको, भत्काउन पनि नसकेको हुँदाखेरि त्यो चाहिँ सम्पदाको क्राइटेरियाभित्र पनि नपुग्ने भन्नुभयो उहाँले होइन। त्यो अझ भनौँ त्यहाँ पर्यटकीय क्षेत्र हो होइन, हामीले त्यसलाई त अझ सफा सुग्घर होइन, अझ चाहिँ जोखिम मुक्त बनाउनुपर्छ। त्यसो हुँदाखेरि अब मैले उहाँलाई यति भने, उहाँ बालेनज्यूको सल्लाहकार पनि हुँदो रहेछ होइन, त्यो चाहिँ बालेनज्यूकै क्षेत्राधिकारभित्र पर्छ या पर्दैन मलाई थाहा छैन, तर सम्भव हुन्छ भने बालेनज्यूले त्यो चाहिँ भत्काएर बनाइदिँदा पनि के फरक पर्छ र होइन। यो चाहिँ प्रधानमन्त्री भाटाै पुग्नुपर्छ भन्ने छैन नि त होइन।
भनेपछि बालेनज्यूसँग भत्काउने आँट छ कि छैन त्यो चाहिँ?
होइन
प्रधानमन्त्री भाटाै पुग्नुपर्छ र यो सामान्य एउटा चाहिँ प्रहरी बस्ने चाहिँ ऊ बनाउनुलाई होइन
एकै ठ्याक्कै बाजियो नि कुरा चाहिँ।
होइन, यस्तो
तपाईँले पहिला गृहमन्त्री र प्रधानमन्त्री कहाँ गुहार माग्नुभन्दा पहिला यो महानगरपालिका, काठमाडौँ महानगरपालिकाको अहिले शक्तिशाली मान्छे भनेको बालेन शाह बाहेक अरू होइन।
होइन होइन गृहमन्त्री प्रधानमन्त्री भाटा गुहार माग्ने पुग्नै पर्दैन नि। त्यही बालेनज्यू र तपाईँको चाहिँ काठमाडौँ महानगरपालिकाले होइन, काठमाडौँ महानगरपालिकाले आफ्नो बजेटको चाहिँ तपाईँको झन्डै आधी बजेट चाहिँ खर्च गर्न सकिरहेको अवस्था छैन। बनाइदियो भयो नि त त्यहाँनिर एउटा चाहिँ उहाँ चाहिँ एक खालको उहाँसँग जोडिएको मान्छे पनि हुनुहुँदो रहेछ होइन।
उहाँले नबुझिकन बोलिराख्नु भएको छ, एकछिन बुझिदिनुहोस्, म तपाईँलाई बुझाउँछु।
ओके,
महानगरपालिकाको क्षेत्राधिकार पर्ने भइदिएको भए यो पत्र म देखाउँदै देखाउँदैन थिएँ नि होइन। मैले त्यो भवन चाहिँ लाजमर्दो तरिकाबाट कस्तो छ भने लाल पूर्जा निकालिसकेको अवस्था छ हेर्नुहोस्। त्यो हुन त त्यो लाल पूर्जाले केही फरक पर्ने होइन, तर नेपाल प्रहरीले लाल पूर्जा निकालिसकेको छ। नेपाल प्रहरीको लाल पूर्जा भनेको हाम्रै होइन र।
हो नि, हाम्रै हो नि। नेपाल प्रहरीको लाल पूर्जा भनेर नेपाल प्रहरीको लाल पूर्जा भनेर कुनै एकजना व्यक्तिको लाल पूर्जा होइन नि त त्यो, होइन?
व्यवस्थापन गर्न सकियो नि त सरकारले चाह्यो भने। होइन होइन,
कतिको लाल पूर्जा होला नहोला आफ्नो ठाउँमा छ सबै, तर नेपाल प्रहरीको चाहिँ लाल पूर्जा छ त्यहाँनिर। हेर्नुहोस्, त्यो दुर्भाग्य भइरहेको छ। र त्यसकारण उहाँले नबुझिकन बोलिदिनु भयो। यो गृह मन्त्रालय अन्तर्गत पर्छ भनिसकेपछि गृहमन्त्री, थुप्रै गृहमन्त्रीलाई भेट्न गयौँ, मौखिक रूपमा चाहिँ धेरैलाई आग्रह गऱ्यौँ। अगाडि भेट्दाखेरि मलाई यसरी जिउमा धाप मारेर ओहो यादवलाल कायस्थजी कति राम्रो काम ल्याउनु भएको, यो त साँच्चैको विश्व सम्पदामा यो हुनै नहुने भवन भनेर उहाँहरूले हामीलाई आश्वासन दिनुहुन्छ, तर त्यसपछि भेट्नै सक्दैन। अहिले पछिल्लो रमेश लेखकजी कहाँ पनि पुगेँ म सबै साथीभाइ सहित, त्यहाँ पनि त्यस्तै कुरा भयो, एकदम राम्रोसँग बुझाएँ। त्यसको विकल्पसहितको हामी कसैको विरोध गर्दैनौँ। हेर्नुहोस्, नेपाल बनाउनु पर्छ यसरी नै। मैले फेरि पनि भने,
त्यो कुन शक्तिले रोकिरहेछ अब ठ्याक्कै बताउनुहोस् है।
अब कुन शक्तिले रोक्यो भनेर भन्न सक्ने त हामी त्यस्तो खालको मान्छे त होइनौँ नि, तर रोकिरहेको छ। यो पत्ता लगाउने काम त अझ हजुरहरूको हो। हजुरले यसरी नै ल्याएर प्रहरीको महानिरीक्षकलाई एकचोटि ल्याउनुहोस् न, हो त नि, त्यही त, त्यसकारण त काम गरिरहेछ।
अनि तपाईँ रात दिन त्यही ठाउँमा हुनुहुन्छ यादवजी, केही न केही त अलिकति सुईको पाउनुभयो होला नि, भन्न खोजे तपाईँले नेसनल मिडियामा बताइदिनु।
हजुरहरूले कसरी पाउँछ? जासुस त होइन नि, म त अभियानकर्ता हुने जासुस होइन नि। हजुरले बरु प्रहरी महानिरीक्षकलाई यहाँनिर ल्याउनुहोस् न, गृहमन्त्रीज्यूलाई ल्याउनुहोस्, उहाँको स्वकीय सचिवलाई ल्याउने हो कि उहाँको कोही अरूलाई ल्याउने हो कि उहाँ जस्तै अरू नेतालाई ल्याउने हो कि, उहाँहरूलाई ल्याएर बहस गराउनु पऱ्यो कि ए त्यति महत्त्वपूर्ण चिज, कति नेपालीलाई फाइदा हुने चिज, विश्व सम्पदामा विश्वको अगाडि हाम्रो बेइज्जत भइरहेको छ। सांस्कृतिक संरचनाले भरिपूर्ण क्षेत्रमा एउटा कुरूप भवनले के सिर्जना गरिरहेको छ त्यहाँ हेर्नु, के सन्देश दिइरहेछ हेर्नुहोस् त। क्षण क्षणमा फोटो खिचिरहेको हुन्छ, पर्यटक आउँछ, बेइज्जत भइरहेछ। मैले भर्खर पनि भने नि, नेपाली जनताको घर भयो भने चाहिँ तुरुन्तै बिचल्ली पारेर 35 दिने सूचना दिएर त्यही प्रहरी राखेर अत्याधुनिक हतियार तर्साएर डङ डङ भत्काइदिने, डङ डङ रुन्छ जनता त। अझ जनताले गल्ती गर्यो भने त जनतालाई त सचेत गराउने हो, जनताको घरै ढाङढाङ डुङडुङ भत्काइदिने होइन नि। नेपाली जनता नेपालकै होइन र? तर यहाँ नेपाल प्रहरीको भवन भत्काइदिनुहोस्, यसलाई चाहिँ विश्वमा राम्रो नेपालको शान बढ्छ, संसारमा नेपाली चिनिन्छ, नेपाल चिनिन्छ, विश्व सम्पदा मापदण्डै त्यही अनुसार हुनुपर्छ भनेर चाहिँ हामी हार गुहार गर्दाखेरि पनि अह
ओके, यसको समस्याको समाधान गर्न सक्ने एकमात्र पात्र अहिले भनेका केपी शर्मा ओलीज्यू प्रधानमन्त्री, उहाँको हातमा छ यो।
एकदम एकदम
यस्तो छ, मलाई के लाग्छ भने यो विषयमा चाहिँ मेरो पर्सनल चाहिँ पर्सेप्ट के छ भनेदेखि मलाई चाहिँ के लाग्छ भने मेरो पर्सनल पर्सेप्सन के छ भने यो चाहिँ तपाईँको गृह मन्त्रालय, प्रहरी कार्यालय र महानगरकै समन्वयमा हुनुपर्ने काम हो, होइन?
ओके, किन तपाईँकै पार्टीको अध्यक्ष हुनुहुन्छ, श्रद्धेय अध्यक्ष तपाईँकै पार्टीको।
कतिपय चाहिँ मापदण्ड विपरीत भएका भवनहरू त अहिले पनि चाहिँ महानगरले त भत्काइरहेको अवस्था छ, होइन? त्यो खालको चाहिँ महानगरले पनि अलिअलि इनिसिएसन लिने हो भनेदेखि थप छिटो चाहिँ त्यसको चाहिँ समाधानको बाटो खुल्थ्यो कि भन्ने मलाई लाग्छ।
ओके, बालेनज्यूले के भन्नुभयो त त्यसो भए यो विषयमा त
मैले भर्खरै भनिसकेँ नि, काठमाडौँ महानगरपालिकाको क्षेत्राधिकारभित्र नपर्ने भएको कारणले गर्दाखेरि गृह मन्त्रालय पुगिरहेको छु म आफै हेर्नुहोस् होइन। त्यसकारण मैले तपाईँलाई भनिसकेँ, गृहमन्त्रीज्यूले पनि सकिरहेको अवस्था छैन भनेदेखि त पक्कै पनि प्रधानमन्त्रीले ध्यान आकर्षण हुनु पर्यो यो विषयमा। तर उहाँहरूले ध्यान दिइरहेको छैन, उहाँहरूलाई सम्पदा संरक्षण गर्नुपर्छ भन्ने ध्यानै छैन।
ठ्याक्कै प्रधानमन्त्रीज्यूको टेबलमा पुग्नु पर्यो भन्ने विषय छ अब यो निकै, किनभने तपाईँकै पार्टीकै अध्यक्ष पनि हो उहाँ त, एमालेको नेतृत्वमा सरकार छ नि नेत्रजी,
ठिक छ, अब त्यो प्रक्रिया पक्कै पनि त्यहाँ प्रहरीहरू पनि एक्सर्साइज गरिरहेको, प्रहरीका उच्च पदस्थ व्यक्तित्वहरू पनि एक्सर्साइज गरिराखेकै होलान् त्यसमा पक्कै पनि, होइन?
राम्रो काममा त एमाले पनि सहयोग गर्ने होला नि त, तपाईँले सहयोग गर्नुपर्ने होला।
किनभने त्यो प्रहरीहरूलाई पनि त जीर्ण भवनमा बस्न त रहर त छैन पक्कै पनि। त्यसो हुँदाखेरि आज हामीले अहिलेको यो समयमा चाहिँ प्रहरीको दोष भन्न मिल्दैन, किनभने जीर्ण भवनमा कसलाई बस्न मन लाग्छ? अहिले आएर भत्केर चाहिँ मरिहाल्ने हो कि होइन, बाध्यता
बाध्यता छ होइन?
मैले महानिरीक्षकज्यूलाई, अहिलेको तत्कालीन अहिलेको बालवाला महानिरीक्षकज्यूलाई
छ। उनीहरूले इनिसिएसन होइन
ओके, बसन्त कुँवरज्यूलाई।
स्थलगत निरीक्षण गराएको भिडियो मसँग अहिले तुरुन्तै यहीँ छ। उहाँले पनि त्यसरी नै जिउ राखेर जिउमा धाप मारेर यादवलाल कायस्थ चाहिँ यो राम्रो काम हो, यसलाई तुरुन्तै भत्काउनुपर्छ, यो काम छैन भनेर बोलेको भिडियो म अहिले यहीँ देखाउन सक्छु।
होइन त्यो भएकाले गर्दा उहाँ चाहिँ प्रहरी महानिरीक्षक लगायत होइन गृह मन्त्रालय, प्रधानमन्त्री कार्यालय सबैले चाहिँ यसको चाहिँ इनिसिएसन लिनुपर्छ र त्यो जीर्ण अवस्थामा रहेको भग्नावशेष अब भवनहरू त अब त्यसको विकल्पको
त्यसपछि उहाँसँग भेट भएको छैन।
ओके, जस्तो तपाईँको अध्ययन अनुसन्धान, तपाईँ पनि टिम छ होइन, र विकल्प पनि त दिनुभयो होला नि, प्रहरी कहाँनिर बस्ने,
रूपमा अपडेट त गर्नै पर्छ नि, होइन?
एकदम एकदम मजासँग यति राम्रो विकल्प दिएको छौँ, त्यहाँ के गर्न मिल्छ भनेर एकदम मैले भने नि।
कुन ठाउँमा बस्ने। ओके, ल त्यो विकल्प पनि खोलिदिनुहोस् अब किन।
अहिले यस्तो छ, 2072 सालमा नै त्यो भवन भूकम्पले क्षतिग्रस्त भएर रेड स्टिकर लगाइसकेको, मानव नै बस्न लागेको छैन। त्यहाँ प्रहरी बसिरहेको भनेको अहिले जसरी बस्नुपर्ने त्यसरी बसिरहेको होइन, एउटा गार्डको रूपमा मात्रै त्यो भवनको कसैले त्यहाँ कब्जा गर्छ होला या केही हुन्छ भनेर मात्रै बसिरहेको अवस्था छ। र आजभन्दा 8-9 वर्ष अगाडि नै टेकुमा सरिसकेको, साल ट्रेडिङको त्यो जुन साइडमा छ त्यहाँ सरिसकेको अवस्था छ।
ए ओके,
प्रहरीको कुनै पनि काम कारबाही त्यो हनुमान ढोकाबाट हुँदैन। र अहिले त झन् त्यो अहिले फिबोख्यो, फिबख्यो भनेको तपाईँको आजकल माइतीघर भनिन्छ नि, हो त्यो ठाउँमा अहिले अत्याधुनिक भवन बनेर प्रहरी सरेको नै कति महिनौ भइसकेको छ। र जुन ठाउँमा अहिले हनुमान ढोकाको त्यो जुन अहिले जुन भत्काउनु पर्ने भवनको कुरा गरिरहेछु, त्यहाँ चाहिँ 2015 साल अगाडि सांस्कृतिक भवनहरू थियो हेर्नुहोस्। र हाम्रो प्राचीन स्मारक संरक्षण ऐनले नै, किन त्यो ऐन नमान्ने भए खारेज गरिदिनु पर्यो, त्यो ऐनले नै के भन्छ भने सम्पदा भनेको पहिला जस्तो थियो त्यस्तै जहाँ थियो त्यहीँ निर्माण गर्ने। र अहिले म यही हजुरको च्यानलबाट चाहिँ म एउटा प्रहरीदेखि लिएर मन्त्रालयदेखि लिएर प्रधानमन्त्रीज्यूलाई म एउटा सकारात्मक के सन्देश दिँदैछु भन्दाखेरि त्यहाँ हामीले प्रहरी हटाउने भनेर भनेको पनि छैन। प्रहरीकै अहिलेको बसन्त कुँवर महानिरीक्षकज्यूको लागि पनि स्वर्णिम कार्यकाल हुनेछ। मैले गृहमन्त्रीज्यूलाई पनि यही भनेको छु, संस्कृति मन्त्रीज्यूलाई पनि यही भनेको छु, उहाँहरूको यो कार्यकाल स्वर्णिम हुनेछ। त्यहाँ भनेको प्रहरीलाई नै राखेर एउटा सम्पदा मैत्री बनाउन मिल्छ। त्यहाँ भगवानका मूर्तिहरू चोरी भइरहेका हुन्छन्, प्रहरी त चाहिन्छ, मैले प्रहरी चाहिँदै चाहिँदैन भनेकै छैन। त्यो जुन सांस्कृतिक भवनमा प्रहरीलाई त्यस्तै किसिमको क्षमा गर्नुहोला पोसाक दिएर सम्पदा मैत्री विश्वले नै हेर्न आउँदाखेरि ओहो नेपालको प्रहरीले त सम्पदा पनि सुरक्षा गर्दो रहेछ भन्ने खालको उहाँहरूलाई आभास हुने गरी प्रहरीलाई त्यहाँ त्यसरी राख्न मिल्छ नि। तर उहाँहरूले कुरै सुन्नुभएको छैन, हामीलाई यो बुझाउने मौकै दिँदैन। यहाँ त पद भएका यो त्यो मान्छेको नाम साम मात्रै चाहिने, हामी जस्तो सर्वसाधारणको कुरा किन सुन्नु हुँदैन? सुन्नुहुन्छ नि, हामी त धेरै काम गरिसकेको मान्छेहरू हौँ नि। तर यो मौका कसैले दिलाउँदै दिलाउँदैन, बुझ्नै चाहँदैन, उहाँहरू जबरजस्ती गरेर राख्नु भएको छ। त्यसकारण अझै पनि सकारात्मक रूपमा लिएर त्यहाँ सांस्कृतिक भवनै निर्माण गरेर,
राजनीतिक संरक्षण छ त्यहाँ केही न केही भन्नुहोस् न।
सायद यसलाई राजनीति नै भन्दो रहेछ, हामी त बुझ्दैनौँ। टिकटम छलकपट र यो षड्यन्त्रलाई मात्रै राजनीति भन्दो रहेछ। हेर्नुहोस्, संस्कृति बचाउनलाई राजनीति भन्न मिल्दैन, राजनीतिले त राम्रो गर्ने हो नि त।
ओके नेत्रजी, अब तपाईँ विद्यार्थीको नेता पनि हुनुहुन्छ, के गरिरहेको छ त अनुराग सुब्यूले?
अनुराग सोबिउलाई चाहिँ अहिले हामीले एकदमै अहिलेको समसामयिक अपडेटेड एआईको जुन जमाना छ होइन, त्यसो हुँदाखेरि च्याट जिपिटीको जमाना छ, एआईको जमाना छ। त्यसो हुँदाखेरि हामीले जुन हिसाबले हिजो विगतमा त्यो समयमा विद्यार्थीका मुद्दाहरूलाई बुलन्द गर्नका लागि आन्दोलनहरू गऱ्यौँ, त्यो आन्दोलनहरूलाई चाहिँ अहिले हामीले बिट मार्दै नयाँ र अपडेटेड अनुरासुब्यू यो मुलुकको सबैभन्दा पुरानो सङ्गठन, पार्टीहरूभन्दा पनि पुरानो सङ्गठन, अहिले जुन पुराना पार्टीहरू भनिन्छ ती पार्टीहरूको पनि माउ सङ्गठनको रूपमा हामी अनुरासुब्यूलाई मान्दछौँ। र सँगसँगै आजसम्म हाम्रो माउ पार्टी नेकपा एमाले विभिन्न कालखण्डमा कहिले पहिलो भयो होला, कहिले दोस्रो भयो होला, तर अनुरासुब्यू सदैव प्रथम सङ्गठनको रूपमा स्थापित छ। यो तपाईँहरूलाई जगजाहेर गर्न चाहन्छु। र सँगसँगै हामी पुराना हौँ, यस अर्थमा हामी समय अनुरूप नयाँ पनि हौँ, हामी अपडेटेड छौँ। हाम्रो हरेक दुई दुई वर्षमा विधान अधिवेशन हुन्छ र हरेक दुई दुई वर्षमा हामीले के के कुराहरू अपडेट गर्नुपर्ने हो, हाम्रा अबका भावी योजनाहरू के के हुन्, हामी हरेक दुई दुई वर्षमा चाहिँ अपडेट गर्छौँ। र सँगसँगै
ओके, यादवजीहरूका मुद्दाहरूलाई अलिकति
पक्कै पनि हाम्रो त्यो सङ्गठनको सबै तह र तब्काको हाम्रो केन्द्रीय कमिटीदेखि लिएर प्रदेश कमिटी, जिल्ला कमिटी लगायतको क्याम्पस कमिटीसम्मको एउटा संरचना छ।
नोटिस गर्न सकिँदैन?
संरचना अनुरूप उहाँलाई पनि म विनम्र अनुरोध के गर्न चाहन्छु भने उहाँले जुन हिसाबले चाहिँ समाजमा चाहिँ धार्मिक सम्पदाहरूलाई चाहिँ जसरी चाहिँ संरक्षण गर्नुपर्छ भनेर लागिरहनु भएको छ, म उहाँलाई अनुरोध गर्न चाहन्छु हाम्रो पनि विभिन्न तहका र तब्काका कमिटीहरू छन्, उहाँको क्षेत्राधिकारभित्र रहेका जिल्ला कमिटीहरू छन्, जिल्ला कमिटीहरूसँग पनि समन्वयन गरेर त्यो जिल्ला कमिटीले पनि चाहिँ केही हदसम्म उहाँलाई चाहिँ सहयोग गर्न सक्छ भन्ने मैले आश्वासन दिन चाहन्छु। र सँगसँगै हामीले अहिले तपाईँले चाहिँ भन्नुभयो अनुरासुब्यू के गर्दैछ, हामीले गत जेठ 1, 2, 3 गते विद्यार्थी महोत्सवको रूपमा चाहिँ हामीले अत्यन्तै लोकप्रिय कार्यक्रम गऱ्यौँ। उक्त कार्यक्रमले गर्दाखेरि हामीले धेरै खालका विद्यार्थीहरूलाई चाहिँ आफ्नो प्रतिभाहरू प्रस्फुटन गर्ने र देखाउने ठाउँको रूपमा चाहिँ हामीले विद्यार्थी महोत्सव चाहिँ सञ्चालन गऱ्यौँ। त्यो एकदमै इफेक्टिभ रूपमा चाहिँ देशव्यापी रूपमा चाहिँ प्रचारको रूपमा चाहिँ आयो। यो एकदमै महत्त्वपूर्ण कार्यक्रम थियो। र सँगसँगै अहिले पनि हामीले विभिन्न तह र तब्काका कमिटीहरूले चाहिँ अहिलेको समसामयिक के चलिरहेको छ, विश्व कसरी चलिरहेको छ, विश्वमा के भइरहेको छ, नेपालमा हामीले अब विद्यार्थी आन्दोलनलाई कसरी थप चुस्त दुरुस्त र अपडेट बनाउने भनेर हामीले चाहिँ बहस गर्दै जिल्ला विभिन्न कमिटीहरूले चाहिँ अहिलेको समय अनुकूल आफ्ना गतिविधिहरू सञ्चालन गरिरहेको छ भन्न चाहन्छु।
ओके यादवजी, अब यो जुन देशमा भन्नुभयो तपाईँले, अझै एउटा किसिमको यिनीहरू सही ट्र्याकमा हुनुहुन्न, देश बनेकै छैन, पछिल्लो समयमा भ्रष्टाचार व्यापक छ, अनियमितता व्यापक छ, युवाहरू देशमा बस्न रुचाइरहेका छैनन्। तपाईँ पनि एउटा यो चाहिँ जुन छ सम्पदा संरक्षणको उसमै हुनुहुन्छ। जब देशमा जनतै बसेनन्, संरक्षण गरेर मात्रै त्यतातिर मात्रै पनि ध्यान केन्द्रित गरेर त भएन, सँगसँगै यतातिर चिन्ता गरिरहनु भएको छ कि छैन?
पक्कै यही विषयसँग जोड्न चाहन्छु। सबैभन्दा पहिला फेरि एउटा तपाईँले गलत के भनिदिनु भयो भने उहाँलाई तपाईँले देखाएर यादवजी तपाईँहरूको मुद्दामा भन्नुभयो, हेर्नुहोस् यो त्यस्तो होइन, यो हामी सबै नेपालीको मुद्दा, यो यादवलाल कायस्थको मात्रै मुद्दा होइन, सबै नेपालीको मुद्दा होइन।
सबैको हो यो, होइन? नेतृत्वकर्ता त तपाईँ हो नि, एकजना त हुने।
ठिक छ, नेतृत्वको त्यो भन्नुहोस् न। त्यसकारण यो सबै नेपालीको मुद्दा हो। र देशमा जुन युवाहरू विदेश गइरहेको अवस्था चाहिँ किन गइरहेको त्यसलाई अध्ययन अनुसन्धान सूक्ष्म तरिकाबाट गर्नुपर्छ भने हाम्रो देश कस्तो देश त भनेर चिन्नु पर्दाखेरि प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाले भरिपूर्ण देशमा हामी टावर बनाउनेतिर होडबाजी गरिरहेका छौँ। हेर्नुहोस् है, हामी चाहिँ नेपालीहरू प्रकृति पूजकहरू, हामी, मैले यहाँ धर्मको कुरा गरिरहेको छैन होइन। अनि हामी सम्पदा संरक्षण गर्नु पर्यो भन्दाखेरि जात विशेषमा छुट्याइदिन्छन्, यहाँ यो जातको यो सम्पदा, यो जातको ऊ भनेर छुट्याइदिन्छन्। यो नेपालीको सम्पदा भनेर सबैले बुझिदिनु पर्यो। अर्को कुरा भनेको सम्पदा संरक्षण गरिसकेपछि नै आर्थिक समृद्धि हुने हो नि त, सम्पदा संरक्षण गरिसकेपछि नै पर्यटक भित्रिने हो नि त, सम्पदा संरक्षण गरिसकेपछि नै रोजगारी सिर्जना हुने हो नि। त्यतातिर ध्यान नदिकन हामी टावर बनाउनेतिर, हामी विदेश बनाउनेतिर, यही देशलाई हामी विदेश बनाउनेतिर भोटबाजी गरिरहेका छौँ। हामी अझ अर्को शब्दबाट भन्दाखेरि हामी त यहाँ एकदम स्वस्थ भएर बाँच्न पाउनुपर्ने देश, प्राकृतिक सम्पदा र सांस्कृतिक सम्पदाले चाहिँ त्यो जीवन पद्धति सिकाउँछ हामीलाई, तर त्यसलाई बिर्सेर हामी अत्याधुनिक हस्पिटल बनाउने होडबाजीतिर लागिरहेको नेपालीहरू हो। त्यसकारण सम्पदा संरक्षण नहुँदाखेरि त विदेश जाने त बाध्य हुने भयो। उद्योग बनाएर सक्छौँ र हामीले यो देशमा कोसँग खबरदारी किन गर्नु पर्दैन?
अलिक खबरदारी पनि गर्नुपर्छ होइन? खबरदारी गर्नेहरूको हातमा हतकडी लाग्यो। अघि तपाईँले भन्नु आशिका दिदी सही ठाउँमा हुनुहुन्थ्यो भन्नुभयो, के सही लाग्यो उहाँको तपाईँलाई?
मैले पक्कै हो नि, होइन? उहाँले गरिरहेको अभियान त देशकै लागि गरिरहेको अभियान हो नि, जनताको लागि गरिरहेको अभियान हो नि। तरिका अलिकति मिलेन होला, त्यसलाई सच्याउनु मिल्छ, सिकाउनु मिल्छ। उहाँलाई सिकाउने कसले त? ए बहिनी तिम्रो यो मिलेन, ए दिदी तिम्रो यो मिलेन भनेर सिकाउने कसले? सिधै लगेर उहाँको बच्चाहरू बिचल्ली हुने गरी थुनिरहेको अवस्था छ। हेर्नुहोस्, हामी पनि गएर भेट्न गयौँ होइन, उहाँ रोइराख्नु भएको थियो, उहाँको यद्यपि आत्मबल एकदम बलियो, भेटेँ, एकदम भेटेँ, किन नभेट्नु?
ओके, तपाईँ आशिका तामाङलाई भेट्न जानुभयो हिरासतमै, के छ उहाँको भित्री?
उहाँको आत्मबल एकदम बलियो छ, उहाँले राम्रै काम गरेको छ। तर उहाँको चाहिँ जर्मनबाट ल्याएको बच्चाहरू, भाषा नबुझ्ने बच्चाहरूले गर्दाखेरि उहाँ बिचल्ली भएर उहाँ रोइराख्नु भयो बच्चाको लागि। हेर्नुहोस् होइन, उहाँले त जर्मनबाट ल्याएको बच्चाहरू त 2 महिना 2 हप्ता पनि भएको थिएन, 1 हप्ता पनि भएको थिएन क्यारे मेरो विचारमा त अझ। अनि त्यसपछि उहाँले त्यो बच्चाहरूको भाषा नबुझ्दाखेरि त बच्चाहरू त बिचल्ली भयो नि, अङ्ग्रेजी भाषा पनि नबुझ्ने, नेपाली भाषा पनि नबुझ्ने, जर्मन भाषा बुझ्ने पनि धेरै छैन। फेरि बच्चाहरू बिचल्ली भएर चाहिँ उहाँ दुःखी चाहिँ हुनुहुन्थ्यो, तर उहाँको आत्मबल चाहिँ एकदम बलियो देखेँ।
म चाहिँ आशिका तामाङको बच्चाको मुख हेरेर भए पनि सरकारले उहाँ,
होइन, बच्चाको मुखमा उहाँलाई सहानुभूति त्यस्तो चाहिँदैन। हेर्नुहोस्, उहाँलाई त के गल्ती गरेको थियो र उहाँले पनि? हो, कतै अराजकै भएको भए पनि उहाँलाई सिकाउनु त मिल्थ्यो नि, बुझाउनु त मिल्थ्यो नि। बच्चै बिचल्ली हुने गरी हप्तौँसम्म थुन्नुपर्ने आवश्यकता त छैन।
अनि तपाईँले देख्नुभयो नि जो तस्बिर हातमा हतकडी।
त्यही त भनेको नि मैले, त्यस कारण त तपाईँलाई भने नि, उहाँले आशिका तामाङ दिदीलाई उग्र भन्ने हो भने नेपालमा को को उग्र छन् त हेरौँ न त, त्यस भए हो कि भन्नुहोस् न। त्यस कारण त्यतातिर जाने भन्दा नि मैले सम्पदा संरक्षण हुनुपर्छ भनिरहेको छु।
नेत्रजी, देशमा अलिकति गणतन्त्र आइसकेपछि
अझ
हजुर
खबरदारी गर्न पाइन्छ, विकृति व्यापक छ, त्यसको भण्डाफोर गर्न पाइन्छ।
पाइन्छ, हजुर पाइन्छ।
तर आशिका तामाङको हातमा जो हतकडी देखिए नि, होला कति अलिकति अराजक होला, तर होइन करेक्सन गर्ने त स्पेस त अलिकति दिनु पर्यो नि। त्यो तरिकाले मान्छेलाई अलि डोमिनेट गर्ने टाइपले, मानसिक रूपले अझै कमजोर बनाउने टाइपले, अभियानकर्तालाई डाउन पार्ने टाइपले त जानु भएन नि राज्य।
मलाई लाग्छ आशिकाज्यूले जुन हिसाबले आफ्नो अभियानहरू सञ्चालन गर्नुभएको छ त्यसमा केही हदसम्म उहाँ राइट पनि हुनुहुन्छ।
हजुर,
उहाँले चाहिँ जर्मन छोडेर नेपालमा चाहिँ केही परिवर्तन गर्न सक्छु कि भन्ने हिसाबले आफ्नो अभियानहरू सञ्चालन गरिराख्नु भएको छ। मेरो यति मात्र उहाँलाई अनुरोध छ कि कानुनी राज्यको पालना सबैलाई गर्नुपर्छ, सबैलाई लाग्छ उति नै कानुन। त्यसो हुँदाखेरि कानुनको चाहिँ सबैले पालना गर्नुपर्ने हुँदाखेरि लोकतन्त्र गणतन्त्र आयो भन्दैमा चाहिँ जे पनि गर्दै हिँड्न चाहिँ कोही पनि पाइँदैन, कसैलाई पनि छुट छैन। त्यसो हुँदाखेरि उहाँले कानुनको पालना गरेर आफ्नो अभियानहरू सञ्चालन गर्नुभयो भने पक्कै पनि यो मुलुकमा धेरै चाहिँ युवाहरूको चाहिँ हाम्रो पनि साथ पाउनुहुन्छ उहाँले।
ओके, बच्चाहरूको बिचल्ली नै छ भन्नुभयो, उहाँ भेटेर नै आउनुभएको रहेछ यादवजी।
यस्तो छ कानुनी राज्यका कुराहरू हुन्। त्यसो हुँदाखेरि एउटा प्रक्रियामा चाहिँ बसेर चाहिँ यसका निर्णयहरू गरिनुपर्छ होइन। उहाँले यो उच्छृङ्खल गतिविधि गर्न थालेको त अस्ति पशुपतिमा मात्रै होइन नि त होइन। उहाँले त हरेक गतिविधिमा राम्रा पनि गर्नुभएको छ। फेरि यसको अर्थ फेरि सधैँभरि उच्छृङ्खल हुनुभयो भन्न पनि खोजेको होइन, तर उहाँले गर्दै गर्दाखेरि एउटा प्रक्रिया त पुर्याउन सक्नुभएको छैन नि त। हरेक काम गर्दै गर्दाखेरि त्यहाँको चाहिँ सम्बन्धित निकायसँग समन्वयन गरेर काम गर्यो भने त त्यसमा त उहाँको सफलता त राम्रो हुन्थ्यो नि त, सबैको वाहवाही पाउनु पर्थ्यो। आज चाहिँ यो दिन त आउनु थिएन। उहाँले समन्वय नगरेर कानुन सबै आफ्नो हातमा लिएर चाहिँ सबै मै हुँ चाहिँ कानुन, मै हुँ चाहिँ अभियन्ता भनेर त गर्न त पाइएन नि त। मैले पनि पाइएन, तपाईँले पनि पाइएन, आशिकाज्यूले पनि पाइएन, कसैले पनि पाइएन।
कानुन हातमा लिन पाइएन, यति मात्र कुरा हो। त्यसो हुँदाखेरि अहिले अब केही प्रक्रियागत चाहिँ गतिविधिहरू अगाडि बढिरहेका होलान्, उहाँले चाँडै न्याय पाउनु होला, चाँडै उहाँले चाहिँ थप आफ्नो चाहिँ सामाजिक काम गर्नलाई चाहिँ अवसर पाउनु होला, थप सुध्रिएर चाहिँ उहाँले केही स्टेटमेन्टहरू पनि आफ्नो सोसल मिडियामा राखिराख्नु भएको छ। मैले गल्ती गरेकै हो, मैले आफै गल्ती गरेको हो भनेर
साँच्चै विकृति छ कि छैन नेत्रजी? होइन, पछिल्लो समयमा साँच्चै यो देशमा विकृति, विसङ्गति, अलिकति लुटपाट, भ्रष्टाचार व्यापक छ कि छैन, त्यो तपाईँलाई महसुस, तपाईँ नि वाचडग हो नि एज ए स्टुडेन्टको रूपमा चाहिँ।
यस्तो छ। अब अहिले एकदम एकदम एकदमै तपाईँले भन्नुभएको कुरा चाहिँ कति हदसम्म के छ भने हामीले अहिले नेपाललाई चाहिँ एकदमै सोसल मिडियाको जमाना छ, हामीले अहिले एकै ठाउँ बसेर विश्व निहालिरहेका हुन्छौँ होइन, विभिन्न चाहिँ सोसल मिडियाको प्रयोगबाट।
हजुर
त्यसो हुँदाखेरि हामीलाई महत्त्वाकाङ्क्षा अलिक बढी छ स्वाभाविकै रूपमा। हामीले हाम्रो जिम्मेवारी के हो, जिम्मेवारी निर्वाह गर्न सकिरहेका छैनौँ। अनि महत्त्वाकाङ्क्षा चाहिँ हामीले चाहिँ स्विजरल्यान्ड देखेका छौँ होइन, नेपाललाई स्विजरल्यान्डको रूपमा चाहिँ हामी कम्पेयर गर्न सक्छौँ, गरिरहेका छौँ क्या। जापान, कोरिया होइन, युएसए, अस्ट्रेलियाको रूपमा चाहिँ हामीले चाहिँ कम्पेयर गरिरहेका छौँ। अनि नेपाललाई हामीले कुन भूमिमा उभिएर चाहिँ हामीले चाहिँ कम्पेयर गरिरहेका छौँ भन्ने कुरा पनि हामीले बिर्सिसकेका छौँ।
हो,
र हाम्रो जिम्मेवारी के हो भन्ने कुरा पनि, हाम्रो चाहिँ कर्तव्य के हो भन्ने कुरा पनि हामीले भुलेका छौँ होइन। आज तपाईँ यसो बाटोमा हिँड्नुभयो, ट्राभल गर्नुभयो भनेदेखि युवा जनशक्तिहरू धेरै बेरोजगार भएर होइन, तपाईँको चाहिँ पार्कतिर होइन यसो छ।
निराशा छ जताततै होइन, गल्ली गल्लीमा जानुहोस्, युवाहरूको अनुहारमा हेर्नुहोस्, नेपालीहरूको सिङ्गो नेपालीको अनुहारमा हेर्नुहोस् न।
अब तपाईँको एउटा कुरा के छ भने निराशा स्वाभाविक रूपमा छ होइन। हामीले यसलाई चिर्नको लागि हामीले चाहिँ के गर्नु आवश्यक छ भने आज हामी आम जनसमुदायहरूले चाहिँ आफ्नो कर्तव्य पनि निर्वाह गर्नु पर्यो र हामी हाम्रो धरातल भुल्नु भएन होइन। मुख्य कुरा त यो हो नि त। सँगसँगै हामीले अलिकति केही कुराहरू चाहिँ राज्यमा परिवर्तन गर्नुपर्छ। त्यो परिवर्तन गर्नको लागि स्टेबल गभर्मेन्टको चाहिँ व्यवस्था निर्माण गर्नुपर्छ। आज त के भयो त भन्दा गठबन्धन गर्यो, 6 महिना चाहिँ 8 महिना 1 वर्षमा चाहिँ ढलिरहेको अवस्था छ। कुनै गभर्मेन्टले राम्रोसँग काम गर्ने अवस्था नै पाइरहेको छैन होइन।
होइन, आफ्ना नेताहरू गलत बाटोमा हिँड्ने भने पनि मलजल गर्ने चाहिँ एउटा परिपाटी छ पछिल्लो समयमा।
होइन, त्यो कुराहरूको चाहिँ चिर्न सक्नुपर्छ होइन, एकदमै होइन, एकदमै चिर्न सक्नुपर्छ।
विद्यार्थीको एउटा जिम्मेवार नेताको हिसाबले त्यो चाहिँ नगरिदिनुहोस् नेत्रजी, खबरदारी गर्नुहोस्।
म त प्रष्ट रूपमा भनिरहेको छु तपाईँलाई, कतिपय कुराहरू सही कुराहरूलाई हामीले चाहिँ कसैले त्यो चाहिँ गलत रूपमा चाहिँ प्रचार गर्छ भने त्यसको हामी खबरदार पनि गर्छौँ र कसैले गलत गरिरहेछ भने फेरि त्यो कुराको चाहिँ पक्षपोषण चाहिँ हामी गर्न सक्दैनौँ। हामीले यो कुरा गलत हो र यो रङ हो या यो राइट हो भन्ने कुरा चाहिँ म चाहिँ प्रष्ट रूपमा छुट्याउन सक्छु र प्रक्षेपण गर्न चाहिँ गलत कुराको चाहिँ प्रक्षेपण गर्न चाहिँ म त्यो पक्षमा चाहिँ छैन। हामी खबरदारी गर्छौँ।
ओके यादवजी, केही छुटेका कुराहरू छन् जस्तो अहिले पछिल्लो समयमा तपाईँले अब यही तरिकाले एक्लै लागेर पनि हुँदैन, यसमा ठुलो टिम चाहियो, सबै पार्टीदेखि लिएर सबै सङ्गठनदेखि लिएर सबैको साथ सहयोग चाहियो होइन? अब चाहिन्छ नि, के छ मनमा खट्केको कुरा छ, यो तरिकाले जाउँ न भन्ने केही छ तपाईँसँग आइडियोलोजी?
चाहियो, एकदम चाहिन्छ। पक्कै मैले भने नि, सबैभन्दा पहिला त अझ मिडियाले पनि
मिडियाले त उठाउँछ तपाईँलाई, ल ओके, मिडियाको क्यामेराको लेन्स तपाईँतिर फर्किसक्यो।
उठाउ होइन, ठिक छ, मिडियाले पनि गर्नुपर्छ, मिडियाको महत्त्वपूर्ण भूमिका हुन्छ। हेर्नुहोस् है, मिडियाकै कुरा गर्दाखेरि जस्तै हजुरकै स्टुडियोमा आएर कुरा गरिरहेछु नि, मैले भने नि नेपाललाई नेपालै बनाउने भने नि, स्टुडियोहरू पनि जस्तै नेपालकै सम्पदाको विषयमा नेपालको सम्पदालाई प्राथमिकतामा राखेर सम्पदाको जस्तै अहिले हामी दुईजना बहस भइरहेको छ, यदि यसलाई भोइसलाई म्युट गरिदिने हो भनेदेखि कहाँको कसले बोलिरहेको छ भनेर थाहै नहुने अवस्था भइसकेको छ।
हजुर,
हेर्नुहोस् नेपालमा सबै विदेश मैले भन्न खोजेको बुझ्नुहोस्, मैले भन्न खोजेको के भने कुनै पनि टिभीमा हेर्दाखेरि हामी दुईजनाको बहस देखायो, हामी तिनजना देखायो भने को चाहिँ नेपाली त भन्ने त कहाँको स्टुडियो, इन्डियाको स्टुडियोमा इन्डियाको कार्यक्रम चलिरहेको हो कि उता इटलीको कार्यक्रम चलिरहेको हो कि फ्रान्सको भन्ने भइरहेको अवस्था आइसक्यो।
हामीले गरेका छैनौँ म्युट चाहिँ।
मैले सम्पदा संरक्षणलाई जोड दिनु पर्यो, प्राथमिकतामा राख्नु पर्यो भन्न खोजेको स्टुडियोहरू हेर्दाखेरि पनि नेपालको स्टुडियो जस्तो होस् होइन, त्यहाँनिर हरेक गेटअपदेखि लिएर स्टुडियोको त्यो लुक्सहरू सबै त्यो सबै हराइसक्यो, सबै इन्डियाको अरू विदेशको कपी गरेर ल्याउने।
पछि सबै ठाउँ
कमेडी हेऱ्यो भने ठ्याक्कै भाषा मात्रै यसो बोलेको सुनेपछि मात्रै नेपालको भनेर थाहा पाउने अवस्था भइसकेको छ। समाचार हेऱ्यो भने पनि पत्रकारहरू पनि सबै रिनोन जर्नलिस्ट भन्छ, उहाँहरूको स्टाइल हेऱ्यो भने पुरा हलिउडको स्टाइलको जस्तो, इन्डियाको त्यो को बेनर्जीको स्टाइल जस्तो। नेपालमा नेपाली
पछि यादवजी तपाईँ भनेअनुसार त नेत्रजी र मैले लगाएको कोट पनि मिलेन भन्नुहुन्छ होला नेपाल।
कोटको मात्रै कुरा गरेको होइन मैले, तरिका यो स्टुडियो सबै हामी विदेशी बन्दैछौँ जानी नजानी।
हजुर
हेर्नुहोस् अझ मैले कति कुराहरू भन्न बाँकी छ, कुकुरहरूसम्म पनि नेपालको कुकुरहरू सिद्धिन लागिसक्यो होइन, विदेशी कुकुर ल्याएर पाल्ने चलन आइसक्यो। यो सबै कुरालाई मैले एकमुष्ट रूपमा के भन्न खोजेको भने सम्पदा संरक्षणलाई चाहिँ विशेष प्राथमिकतामा राख्नु पर्यो।
हजुर,
मजाक भइरहेको छ क्या यहाँनिर, जसको मिडिया छ, जसले पाल्न सक्यो त्यसले मात्रै आफ्नो गुणगान गरेर सम्पदा संरक्षण साँच्चीकै ओझेलमा परिरहेको अवस्था छ। भगवान्को मूर्ति चोरी हुँदाखेरि पनि कसैलाई वास्ता हुँदैन यहाँ।
हेर्नुहोस्, विश्व सम्पदा हनुमान ढोकामा प्रहरी चौकी भत्काउनु पर्यो भन्दाखेरि नकारात्मक रूपमा लिइन्छ, यसलाई सकारात्मक रूपमा लिन सक्ने पर्ने वातावरण सिर्जना गर्नु पर्यो। स्टुडियोमा यसरी कुनै कार्यक्रम हुँदाखेरि पनि कसैले यो नेपालको कार्यक्रम हो है भन्ने चाहिँ सबैलाई आभास हुनु पर्यो भन्न खोजेको हो क्या मैले। त्यसकारण सम्पदा संरक्षणलाई साँच्चीकै साथ दिन सक्नु पर्यो, अनि मात्रै देश बन्छ।
होइन, यो नेपालको कार्यक्रम हो, यो क्रस फायर हो, ढुक्क हुनुहोस् तपाईँ।
अनि हो यो तपाईँले भनेर हुँदैन नि, त्यो विदेशमा हेऱ्यो भनेदेखि त कहाँको कहाँको जस्तो भएन कि मेरो नेपाली लुगा ल्याएर देखेर मात्रै नेपालको भन्ठान्ला, तपाईँहरू मात्रै भइदियो भनेदेखि त तपाईँले त्यहाँ इन्डियामा देखायो भने त इटलीको कार्यक्रम हो कि फ्रान्सको हो कि भन्ने भइसक्यो, नेपालको हो भन्ने देखाउनलाई तपाईँहरूको दिमाग खुल्नु पर्यो साँच्चीकै, होइन?
हजुर,
हामी जस्तो अभियानकर्ताहरूलाई सकारात्मक रूपमा लिनु पर्यो। हामीले पैसा खर्च गर्न नसक्ला तर मिडियामा यो विषयहरू आउनु पर्यो, आउँदैनन्। हेर्नुहोस्, हार गुहार गर्नुपर्छ। हो,
ओके यादवजी, तपाईँका यी सकारात्मक अभियानले मूर्त रूप पाउन्, सबैको साथ समर्थन रहनुपर्छ। र नेत्रजी र यादवजी दुवैजना धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शक महानुभावहरू, क्रस फायरको निर्धारित समय सकिएको छ। म एचबी ताम्राकार र टिभी टुडे युनिट बिदा चाहन्छ। Thank you so much.